आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागले जारी गरेको सूचनामा सो क्षेत्रका बासिन्दालाई सतर्क रहन भनिएको छ। विभागको अत्तरिया स्थित महाकाली बेसिन फिल्ड कार्यालयले आज रातिदेखि भोलिसम्म सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा अति भारी वर्षा र थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेकाले उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। यस्तै कर्णालीमा पनि उत्तिकै वर्षाको सम्भावना रहेको छ। देशभर नै बदली भई वर्षा भने जारी रहने जनाइएको छ। यसैबीच केही दिनदेखिको भीषण वर्षाका कारण भक्तपुरको दिव्येश्वरी प्लानिङ क्षेत्रमा फँसेका 30 पुरुष, 20 महिला र 6 बालबालिका गरी 56 जनाको उद्धार गरिएको छ। वर्षाका कारण मनोहरा खोलामा आएको बाढी बस्तीभित्र पसेपछि दिव्येश्वरी प्लानिङ क्षेत्रमा रहेका 18वटा टहरामा बसोबास गरिरहेका 56 जनालाई उद्धार गरी सुरक्षित स्थानमा सारिएको हो। त्यसैगरी शान्तिनिकेतन माध्यमिक विद्यालय सूर्यविनायक र त्यस आसपासका बस्ती डुबानमा परेका छन्। सूर्यविनायक नगरपालिका 5 गडगडे खोलामा आएको बाढी बस्तीभित्र पसेपछि त्यहाँका करिब 50 घर डुबानमा परेका छन्।